इलाममा रेड किवीको उत्पादन सुरु। इलाममा रेड किवीको उत्पादन सुरु भएको छ। अन्य किवी कार्तिक महिनादेखि मात्र उत्पादन हुने भए पनि रेड किवी भदौको अन्तिमदेखि नै उत्पादन सुरु हुन्छ। हेर्दा बाहिरी भागमा चिल्लो हुने यो किवी काट्दा भित्र भागमा यो रातो हुने भएकाले यसलाई रेड किवी भनिएको हो। इलाममा व्यावसायिक रूपमा रेड किवीको खेती हुने गरेको छ। पछिल्लो समय यो किवीप्रति जिल्लाका किसानको आकर्षण बढ्न थालेको छ। रेड किवी बर्खाको समय अर्थात् भदौदेखि नै उत्पादन हुन्छ। बर्खामा खासै आम्दानी नहुने किसानहरूका लागि पनि यो किवीको आम्दानीबाट मनज्ञ हुने गरेको सन्दकपुरका किवी किसान ठाकुर खतिवडाको भनाइ छ।
ग्रिन किवी चाहिँ धेरै खालकै छ, 5-6 खालकै छ ग्रिन चाहिँ। यो रेडै चाहिँ किन भन्दा यो रेड चाहिँ छिटो पाक्ने, चाडबाडको सिजनमा पाक्ने, तर कम टिकाउ हुने। रेड र गोल्डन चाहिँ, ग्रिन चाहिँ अब धेरै समय राख्न सकियो।
मूल्यको हिसाबले कुन महँगो हुन्छ?
मूल्यको हिसाबले अलिकति सिजनमा यो रेड र गोल्डनै हो। खानालाई पनि मिठो स्वादिष्ट हुन्छ रेड, गुलियोपन बढी हुन्छ। मूल्यमा त अब बजारको हिसाबले अहिले त यही नै राम्रो देखिएको छ, रेडै राम्रो देखिएको छ।
नेपालमा रातो गुदी भएको रेड किवी सहित विभिन्न जातका किवी उत्पादन हुने गरेको छ। नेपालमा खास गरी हरियो गुदी भएको हेवार्ड, एलिसर, मोन्टी, ब्रुनो, एबोट, मचुवा र टिमोरी जातको किवी उत्पादन भइरहेको छ। साथै पहेँलो गुदी भएको जेस्पिरी र गोल्ड समेत खेती तथा उत्पादन हुने गरेको बताइएको छ।
किवीका चाहिँ अब यहाँ भित्रीका जात भनेको ग्रिन, ग्रिनभित्र पनि धेरै हेवार्ड, मोन्टी, ब्रुनो, एबट्टो भन्ने जातहरू छन्, एलिसन छ। अनि त्यस पछाडि रेड, रेड भनेको भित्र रातो गुदी भएको छ। त्यसपछि पोहोरको सालदेखि यहाँ गोल्डन किवी पनि फल्न सुरु भएको छ। यो गोल्डन किवी चाहिँ हेर्दा रेड किवी जस्तै साइजमा पनि अलिक ठुलो, चिल्लो दाना, रेडभन्दा पछाडि ग्रिनभन्दा अगाडि पाक्ने, भित्र पहेँलो पहेँलो खालको। यो नयाँ भएकाले यसले चाहिँ मार्केट पनि राम्रै नै लिन्छ होला भन्ने लागेको छ। अब हेरौँ, यो हाम्रो ठाउँको हावापानीमा राम्रै फलेको देखियो। यो हामीहरूको अहिले यहाँ देखिँदै गरेको बिरुवा भनेको यो 2 वर्षे बिरुवा हो। हामीले यसलाई टप वर्किङ अर्थात् त्यो पुरानो झ्याङलाई गिडेर त्यसमै यसको साइन जोडाएर हामीले यो फलाएको, यो राम्रो हुँदो रहेछ यो फल।
अन्य प्रजातिका किवीभन्दा रेड किवी महँगोमा बिक्री हुने भएपछि खेती विस्तार हुने क्रम बढेको छ। यो फल धेरै पौष्टिक तत्त्वले भरिपूर्ण भएको र किवीको प्रजातिमध्ये महँगोमा बिक्री हुने गरेको छ। सबै उमेर समूह र गर्भवती महिलाको लागि रेड किवी बढी फाइदाजनक हुने गरेको छ। रेड किवी फलबाट जुस, जाम र अन्य पेय पदार्थ बनाई उपयुक्त समयमा खान सकिने किसानको भनाइ छ। बोटमा नै पाक्न सक्ने यो किवी टिपेको लामो समयसम्म रहँदैन। छिटो गरी गल्ने र बिग्रने भएकोले पनि अर्को किवी जस्तो लामो समयसम्म रहँदैन। उत्पादन गर्न खर्च भएको मूल्यसमेत नपाउने गरेको किसानहरूको गुनासो छ।
यो किवी अब मङ्सिरको पहिलो हप्तासम्ममा यतिसम्म बढेर ए ग्रेडको हुन्छ। यो पनि मरेर 100 रुपियाँ केजीमा जान्छ। यी अरू फलेका किवीहरू यिनीहरू सबै त्यत्तिकै हामीले नष्ट नै गर्नु परेको छ र बजार छैन। र अर्को कुरा भनेको किवीमा गुणस्तरको बारेमा अब गुणस्तर चाहिँ मापन भइराखेको होला। हेवार्ड राम्रो भन्ने छ। पहिले अब सबै खालको किवी रोपेको पनि एउटा अवस्था र हाम्रो किवीमा चाहिँ गुणस्तर पनि थोरै केही अभाव छ कि जस्तो लागिराखेको र बजारमा चाहिँ हामीलाई साह्रै ठुलो समस्या किवीको बजारमा देखिन्छ।
विशेष गरेर सन्दकपुर गाउँपालिका 3 को तालगाउँ लगायत इलाम नगरपालिका, देउमाई नगरपालिका, सूर्योदय नगरपालिका यसको बढी खेती हुने गरेको छ। सबै पालिकामा खेती भए पनि ती स्थानहरूमा बढी खेती र उत्पादन हुने गरेको हो। इलाममा करिब कुल 780 हेक्टरमा किवी खेती हुने गरेको जिल्ला कृषि विकास कार्यालय इलामका सूचना अधिकारी तथा कृषि प्रसार अधिकृत जीवन ठाडा मगरले बताउनुभयो। अघिल्लो वर्ष 2852 मेट्रिक टन किवी उत्पादन भएको उहाँले जानकारी दिनुभयो।
इलाममा यो 80-81को डाटा अनुसार चाहिँ तपाईँको 780 हेक्टरमा चाहिँ खेती गरिन्छ, लगाइएको छ र 2852 मेट्रिक टन चाहिँ वार्षिक उत्पादन हुन्छ।
किसानले उत्पादन गरेको किवीले राम्रो मूल्य नपाएको गुनासो गर्ने गरेका छन्। सरकारले इलाममा किवी जोन परियोजना नै सञ्चालन गरेको छ, तर आवश्यक सहयोग नपाएको किसानको गुनासो छ।